समाजको आवाज.com।
नमस्कार। नेपालको संस्कार, संस्कृति र इतिहासको अभिलेखीकरण प्रचार प्रसारको लागि आज हामी पाल्पाको बजार तानसेन बजारमा रहेको रणउजेश्वरी मन्दिर प्राङ्गणमा छौँ। यो मन्दिरको स्थापना हुनुमा यसको पछाडि एउटा वीरता रहेको छ। यसमा सिङ्गो यो पाल्पा बुटोलवासीको एउटा सेना र बुटोलवासीको एउटा इतिहास छ। एउटा जनता र सेना बीचको सहकार्यबाट लडिएको युद्धको परिणाम जुन बुटोल गढीलाई जित गढी बनाइन्छ, त्यो जित गढी बन्नुमा र त्यो अङ्ग्रेजसँगको युद्ध जित्नुमा यस इलाकाका सेना जनताको एउटा संयुक्त प्रयास थियो र त्यो जित गढी र यो रणउजेश्वरी मन्दिरको पृष्ठभूमि एउटै हो। आज हामी जनता सेनाको वीरताको एउटा कडीको रूपमा स्थापित रणउजेश्वरी मन्दिरको विषयमा हामी इतिहास बटुल्नको लागि, हामी सिकाउनको लागि होइन, यस स्थानमा आइपुगेका छौँ। यसको इतिहास भन्नुभन्दा पहिला मैले यस स्थानमा के के छन्, यहाँ के के संरचना छन्, यसको विषयमा मैले बताइदिनु हुनलाई मैले स्थानीय एकजना भद्र पुरुषलाई मैले निम्ताएको छु। सर प्लिज आफ्नो परिचय सहित यो स्थानको परिचय अहिले घुमेर बताइदिनु अनुरोध गर्छु। यहाँको परिचय।
म राजेश्वर उदय, श्री 7 रणउजेश्वरी भगवती गुठी व्यवस्थापन समितिको अध्यक्ष। यहाँले पृष्ठभूमिमा जुन मन्दिर देख्नु भएको छ, दुई तला प्यागोडा शैली, यो 1990 सालको जुन भूकम्पमा भत्किएपछि तीन तला प्यागोडा शैलीको पहिलो मन्दिर भत्किएपछि निर्माण भएर तयार भएको 1996 सालदेखिको यो मूर्ति हो, मन्दिर हो यो। योभन्दा अगाडि यो मन्दिर, यो मूर्तिको बारेमा थोरै कुरा यहाँ राख्न चाहन्छु। आजभन्दा करिब 600 वर्ष अगाडि सेनवंशकालमा स्थापना भएको यो भगवती मन्दिर यहाँ असाध्यै सुन्दर प्रतिमूर्तिको रूपमा रहेको भगवती मन्दिर प्रस्तर मूर्ति यहाँ हामीले देख्न सक्छौँ, जुन सबै दर्शनार्थीहरूलाई प्रस्तुतमा देखाइँदैन। यो विशेष परिस्थितिमा विशेष व्यक्तिहरूलाई कलामा मात्रै त्यो देखाइने गरिन्छ। यो भगवती मन्दिर जुन मूर्ति छ त्यसको ठिक तलपट्टि यसको सुन्दर प्रतिमूर्ति अष्टधातुको मूर्ति त्यहाँ रहेको छ। र यो मन्दिर यो 1871-72 जुन युद्ध भयो, अङ्ग्रेजहरूसँग 5 ठाउँमा युद्ध भयो, त्यति बेला तत्कालीन तैनातवाला कर्णेल उदय सिंह थापा 19 वर्षको ठिटो यहाँ मन्दिरमा माताको प्राङ्गणमा प्रवेश गरिसकेपछि उहाँले भाकल गर्नुभयो कि म युद्धमा जाँदैछु र युद्धमा यो विजय भएको खण्डमा म यो मन्दिरलाई पुनर्निर्माण गर्नेछु र इन्द्रजात्राबाट प्रभावित भएको व्यक्तित्व भएको कारणले विजय भएको खण्डमा मेरो कद बराबरको माथि मन्दिरको माथिल्लो उसमा भागमा यो गजुर स्थापना गर्ने, सुनको जरबला गजुर स्थापना गर्नेछु र एउटा सुन्दर प्रतिमूर्ति स्थापना गर्नेछु भनेर भाकल गर्नुभए पश्चात युद्धमा जानुभयो। र युद्धमा गइसके पश्चात यहाँका तत्कालीन सेनाहरू, जवानहरूको रणकौशलको कारणले गर्दाखेरि दुवै पटक 1871-72 दुवै पटक नै हाम्रो सेना जवानहरूले विजय प्राप्त गर्यो र एक हिसाबले हेर्दाखेरि 5वटा क्षेत्रमा युद्धमा गएको बेलामा 4 ठाउँमा पराजित भएको र यो मात्रै स्थानमा हामीले विजय भए पश्चात आजसम्म हामीले नेपाली भनेर भन्न पाइरहेका छौँ। हाम्रो शान चाहिँ बढिरहेको छ, हाम्रो राष्ट्रियता जोगाएको पर्वको रूपमा यसलाई हामीले मानिरहेका छौँ। एक हिसाबले सेनाको वीरताको यो विजय उत्सवको रूपमा हामीले हरेक वर्ष भाद्र कृष्ण जन्माष्टमीको दिनमा जागरण बस्छौँ। राति 2 बजीसम्म जागरण हुन्छ र भोलिपल्ट नवमीको दिनमा यहाँ भव्य करिब 60-70 हजार मानिसहरूको उपस्थितिमा भव्य जात्रा सञ्चालन हुने गर्छ। र यो जात्राको अगुवाईमा सबैभन्दा अगाडि यो अघिल्लो पङ्क्तिमा यो ब्यानर हुन्छ, अनि भजनको टोलीहरू हुन्छ, लियो लियो पाए पाएका टोलीहरू हुन्छ, त्यस पछाडि सेनाका जवान हुन्छ, भगवती मन्दिरको रथ हुन्छ, त्यस पछाडि फेरि सेना नै हुन्छ, गुर्जो पल्टन हुन्छ। त्यसरी सेनाको उपस्थिति भगवती मन्दिरमा त्यति बेलादेखि आजको दिनसम्म असाध्यै हामी एक हिसाबले भन्नुपर्दाखेरि यो मन्दिर सेनाकै मन्दिरको रूपमा हामीले मानेका छौँ। हामी त प्रतिनिधि पात्र मात्रै, जनताको प्रतिनिधि भएर हामी यहाँ आएका छौँ। हाम्रो रेखदेख कथा यसो गरेका छौँ भने सेनाको भूमिका यो मन्दिरको पार्टमा हरेक क्षेत्रमा यसको असाध्यै ठुलो भूमिका रहेको हामी देख्न सक्छौँ। र यो जात्राको त्यो दिनमा वरपरबाट करिब करिब 60-70 हजार मानिसहरू यहाँ दर्शनार्थीहरू प्रशस्त मात्रामा आउने गर्छन् र यस हिसाबले हेर्दाखेरि यो जात्रा पश्चिमाञ्चल क्षेत्रको सबैभन्दा ठुलो जात्रा हो र एक हिसाबले हेर्दा नेपालको हामी नेपाली सबैले नेपाली भनेर राष्ट्रियता जोगाएको पर्वको रूपमा यसलाई हामीले लिइरहेका छौँ। तर नेपाल सरकारले आजको दिनसम्म पनि यसलाई राष्ट्रिय पर्वको रूपमा यसलाई लिएको छैन। हामीले यसलाई माग गरेका छौँ। तर र हामी आग्रह फेरि पनि गर्न चाहन्छौँ, यसै टेलिभिजन मार्फत, यसै कार्यक्रम मार्फत फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो राष्ट्रियता जोगाएको पर्वलाई राष्ट्रिय पर्वको रूपमा यसलाई मान्य दिनु हामी सबै पाल्पालीको तर्फबाट आग्रह पनि गर्न चाहन्छौँ। र यस वर्षको जुन हामीले भगवती जात्रा सम्पन्न गऱ्यौँ, त्यो भगवती जात्रामा 200 वर्षको इतिहासमा यो पहिलो पटक सल्यानबाट हाम्रो एउटा गण, त्यहाँबाट हामीलाई एउटा आउनुभएको थियो सबुज गण, सबुज गणको उपस्थिति पनि रहेको थियो। अनि यहाँ अहिले तैनाथवाला गोरखदल गणका गणपति सुरज थापा, मेजर यो मनोज डङ्गोल लगायत सम्पूर्ण टिमको एकदम असाध्यै ठुलो टिम हाम्रो यो यस वर्षको जात्रामा चाहिँ हामी देख्न सकेका थियौँ। पोहोर सालमा हामी देखेका थियौँ, साह्रै राम्रो राम्रो उपस्थिति रहेको थियो। र यो मन्दिरको जति पनि प्राङ्गण तपाईँले देखिरहनु भएको छ, जुन सरसफाइ छ, यहाँको जुन किसिमको आकर्षक जुन सुन्दरता छ, यो सबै पार्टमा 90% भन्दा बढी चाहिँ बढी योगदान नेपाली सेनाकै रहेको छ। र यसबाहेक पनि नेपाली सेनाको उपस्थिति तानसेन पाल्पाको हरेक क्षेत्रमा यो आफ्नो जुन रक्षात्मक जुन किसिमको योगदान छ, योगदान भूमिका छ, त्यो बाहेक पनि समाज क्षेत्रमा चाहिँ निकै भूमिका हामी देख्न सक्छौँ। भगवती माताको पार्टमा कुनै पनि किसिमका कर्म गर्नुपर्ने, योगदान गर्नुपर्ने ठाउँ छ भने सबै ठाउँमा यो सेनाको उपस्थिति हामी देख्न सक्छौँ। र कर्णेल उजिर सिंह कर्णेल चाहिँ हाम्रो कृष्ण जीसी कर साहबले यो अगाडिपट्टि उहाँको टिमको पालामा यो चाहिँ हामीले अगाडि देख्न सक्छौँ। यो भगवती माताको बारेमा जति then छ त्यो सबै सर्टमा यहाँ चाहिँ उपस्थित यहाँ उल्लेख गरिदिनु भएको छ र पर्यटक र बाहिरबाट आएका व्यक्तिहरूलाई सजिलो हुन्छ। र तानसेन गुठीले यतापट्टि यहाँ साइडमा तानसेन गुठीले एउटा चाहिँ यहाँ स्लेट राखिदिएको छ, यसमा पनि सबै कुराहरू उल्लेख गरिदिएको छ। यसबाट हामीले यसको महिमा जान्न सक्छौँ। दायाँपट्टिबाट हामी घुम्ने हो भनेदेखि यतापट्टि अगाडिपट्टि यसको प्रवेशद्वार रहेको छ। प्रवेशद्वारको साइडमा यता उत्तरपट्टि प्रवेशद्वार छ, त्यसपछि पछाडिपट्टि सानो सरस्वती मन्दिर रहेको छ। सरस्वती मन्दिरपछि अगाडि जाने हो भनेदेखि यसको दक्षिणपट्टि भागमा हामीले गणेशको मन्दिर देख्छौँ, गणेशको मूर्ति त्यहाँ छ। त्यसपछि अनि यतापट्टि पूर्ण यो बादगाउँले कलात्मक जुन भवन छ यो भजन घर हो। यो हाम्रो अफिस यो भगवती मन्दिरको यो उसो रहेको छ, यसमा हाम्रो कार्यालय पनि त्यही रहेको छ। र यतापट्टि करिब 19औँ शताब्दीको सुरुवातको समयमा बद्रेश्वर नरसिंह थापाले चाहिँ स्थापना गर्नु बद्रेश्वर महादेवको यहाँ मन्दिर रहेको छ। भगवती मन्दिरको पूर्वपट्टिको जुन प्रवेशद्वार छ, प्रवेशद्वारभन्दा अगाडिपट्टि निशान भगवतीको मन्दिर पहिला रहेको थियो। त्यति बेला यो तैनाथवाला कर्णेल उजिर सिंह थापाको कार्यकालमै त्यो बेला नै स्थापना भएको भन्ने भनिन्छ। सबुजगण त्यति बेला बरक अनि त्यसपछि भवानी गणले चाहिँ स्थापना गर्यो र यो कुराको बारेमा अनि त्यस पछाडि यो गएर करिब करिब चाहिँ अहिले यो 4-5 महिना जति अगाडि अनि हामीले यो प्रधान सेनापतिज्यूहरूसँग अगाडि पनि अहिले वर्तमान प्रधान सेनापतिसँग पनि यो कुरा राखिसके पश्चात यसलाई पुनर् यसलाई जीवन दिनुपर्छ, स्थापना गर्नुपर्छ भन्ने कुरा राखिसके पश्चात हामीले अनि यो जनताको तर्फबाट हामीले त्यसलाई अगुवाई गऱ्यौँ र यहाँको गोरखदल गणका कर्णेल हाम्रो सुरज थापाज्यूले यसको इनिसिएसन लिनुभयो र प्रधान सेनापतिज्यूले यसमा लालमोहर लगाइदिनु भयो। यसलाई हुन्छ भन्ने कुरा एउटा निर्देशनसहित प्रदान गरिसके पश्चात र जनताहरूको अनुदान र नेपाली सेनाको श्रमदानबाट यो निर्माण चाहिँ गरिरहेको छ। र यसले एउटा कुरा के गर्छ त भन्दाखेरि भगवती माताले एउटा कुरा दुईवटा कुरा के गरिरहेको छ भन्दाखेरि यो क्षेत्रको पूर्ण रूपमा सुरक्षा र नित्य पूजा गर्नको लागि र अर्को एउटा हाम्रो सम्पदा पाल्पाको सम्पदा हामीले फेरि पनि यसलाई पाइरहेका छौँ। यस हिसाबले निशान स्थापना, निशान देवीको स्थापना गर्नमा नेपाली सेनाको भूमिका, जनताहरूको भूमिका बराबर रहेको हामीले देखिरहेका छौँ। यस हिसाबले जनता र सेनाको बिचमा अन्योन्याश्रित सम्बन्ध हामीले यहाँ देखिरहेको पाउँदछौँ।
नेपाल अङ्ग्रेज युद्धमा दुईटा अचम्मको अभिलेख छ। एउटा 73 वर्षीय युवा, मैले वृद्ध भन्दिनँ, युवा वीर भक्ति थापाले मलाहुको इलाकाको देउथलमा लड्दा लड्दै वीरगति प्राप्त गर्छन्। अर्को मैले भन्छु बच्चा, 20 वर्षीय युवक, अलमोस्ट भर्खरको चाहिँ टिन एज कम्प्लिट गरेर टिनेजर कम्प्लिट गरेका यी कर्णेल उजिर सिंह थापा 20 वर्षमा नेपाल अङ्ग्रेज युद्धको एउटा डिभिजनको चाहिँ कमान्डर भएर जुन उनले लडाइँ सञ्चालन गरेका छन्, त्यति मात्र होइन, नेपालको सैनिक इतिहासमा उनले एउटा लिखित कोड अफ कन्डक्ट एउटा बनाएका सैनिक नियम कानुन भन्छु म अहिले, उनले प्रशासनिक लगायतका उनले एउटा जुन आदेश किताब निकालेका थिए, जुन अहिले राष्ट्रिय अभिलेखालयमा छ, त्यो एउटा it was the first written document from the military mind। एउटा 20 वर्षको युवकले जुन कुराको परिकल्पना गरेको छ, जसरी उनले एउटा व्यवस्थित रूपले आर्मी सञ्चालन गरेका छन्, जुन हिसाबले उनले तालिम दिएका छन्, एउटा कल्पना पनि गर्न सक्दैन। लडाइँ त्यसै जितिँदैन, खेतीपाती त्यसै सप्राउँदैन, मल हाल्नुपर्छ, गोड्नुपर्छ, आदि इत्यादि गर्नुपर्छ। The same thing happens to the army also। यदि कमान्ड र आर्मीको गतिलो भयो भने सबै चिज गतिलो हुन्छ। किन पृथ्वीनारायण शाहले एकीकरण सफल भए? उनी आफू सेना थिए, सैनिक थिए, उनी सधैँ अगाडि लगेर लड्थे। किन उनका छोरा बहादुर शाह सफल भए? किन उनी एउटा नेतृत्व दिन सक्थे? किन बडाकाजी अमरसिंह थापा, भक्ति थापा, केरसिंह बस्नेत, ऐमान सिंह बस्नेत लगायतहरू किन सफल भए? किनकि they led the battle, they were the exemplary figures। भन्दाखेरि यसै गरेर नेपालको इतिहासमा, सैनिक इतिहासमा कर्णेल उजित सिंह थापा एउटा 20 वर्षीय, मैले भने भर्खर टिन एज काटेका एउटा 20 वर्षीय व्यक्तिमा एउटा 70 वर्षीय एउटा मच्युरिटी थियो, सैनिकपन थियो। So that he was the victor at the battle of Butwal front against the Britishers। So यो एउटा वीरताको प्रतीकको विषयमा स्थानीय विद्वान अध्येता, अब he's a researchers as well author, writer, many thing, I would like to call upon उहाँलाई बोलाउन चाहन्छु। प्लिज सर, आफ्नो परिचय, त्यसपछि हजुरले यो रणउजेश्वरी मन्दिर किन कसरी खडा भयो, लडाइँको महत्त्व र यसमा मन्दिरमा जनताको एउटा अट्याचमेन्ट के छ, तीन विषयमा हामीलाई इतिहास सिकाइदिनु अनुरोध गरेको छु। हजुरको परिचय सहित। Thank you sir.
धन्यवाद। म निर्मल श्रेष्ठ, इतिहासको विद्यार्थी, संस्कृतिको विद्यार्थी र खासै गरेर जुन एङ्ग्लो नेपाल वार हो र यसमा जुन हाम्रो राष्ट्रियता जुन खामिएको छ त्यसको ज्ञानको पिपासु हो म। र त्यो विषयमा मैले केही कुराहरू विद्यार्थीको हिसाबले अध्ययन गरेको मान्छे हुँ। र आज यो जुन हामीहरू रणउजेश्वरी भगवती मन्दिरको परिसरमा छौँ र आज हामी एङ्ग्लो नेपाल वार र हामीले पाँचवटा ठाउँबाट जुन इस्ट इन्डिया कम्पनी सरकारले एट्याक गरेको थियो र त्यसमध्ये जुन पाल्पाको बाट जुन बुटोल जितगढीमा जुन युद्ध लडिएको थियो त्यसमा हाम्रो अनुकूल थियो र हामीले जितेको थियौँ। त्यसको प्रतिरूपको रूपमा एउटा मोनुमेन्टको रूपमा यो भगवती मन्दिरलाई हामीले अहिले पाइरहेको छौँ। र अहिले जसरी यो भगवती मन्दिरको गजुर सहस्र रश्मिको किरणसँग टल्किरहेको छ, त्यसरी नै राष्ट्रियता जब हामीलाई खोज्न पर्ने हुन्छ, कहिले कहिले कमजोर भएको देख्छौँ, तब यो देख्दाखेरि हाम्रो मन गर्वले ढक्क फुलेको हुन्छ। एङ्ग्लो नेपाल वार जुन सेन डाइनेस्टी, सेनको पाल्पा राज्य जब नेपाल अधिराज्यमा विलय हुन गयो, त्यो विलय भइसकेपछि र यो जुन योसँग आबद्ध भएको बुटोल, शिवराज र पूर्वका 122वटा मौजाहरूको विषयमा अङ्ग्रेज इस्ट इन्डिया कम्पनीसँग हाम्रो खचपच चल्न सुरु भयो। गोर्खालीहरूले सेनहरूलाई नेपाल अधिराज्यमा विलय भइसकेपछि यो र यसले चर्चेको भूमिहरूलाई आफ्नो अधिकार क्षेत्रमा आउँछ भन्ने थियो। किन भन्दाखेरि जुम्ला रणबहादुर शाहको पालामा जुम्ला नेपाल अधिराज्यमा विलय भएपछि स्वतः मुस्ताङ जुन कि एउटा फर्बिडन किङडमको रूपमा थियो, टिबेटन किङडमको रूपमा थियो, त्यो जुम्लाको मातहतमा भएकोले स्वतः आएको थियो। त्यस कारणले नेपालले पनि यी बुटोल, शिवराज र त्यसले चर्चेका भूमिहरू नेपालको हुनुपर्छ भन्ने कुराहरू थियो।
र यसको साथसाथै अङ्ग्रेजको पनि के थियो भन्दाखेरि इस्ट इन्डिया कम्पनीको अवधले जब उसँगको ऋण लिएको ऋणहरू तिर्न नसक्दाखेरि उसले चाहिने अवध लगायत बनारस, आजमगढहरू उसले चाहिने 1801 मा उसले हस्तान्तरण गरेको थियो। त्यसमा इस्ट इन्डिया कम्पनीले पनि के भनिरहेको थियो भन्दाखेरि त्यो त हामी हस्तान्तरण भइसकेको छ, हाम्रो हो भनेको थियो र त्यसबाट पनि नेपालसँग उनीहरूको एउटा सम्झौता भइरहेको थियो। तर यति हुँदाहुँदै पनि र जुन हाम्रो नेपालसँग उनीहरूको लडाइँ लड्नुपर्ने बाध्यता र यो भूमि उनीहरूलाई चाहिने बाध्यता भनेको चाहिने उनीहरूको जुन चार्टर हो, जुन 16औं इस्वीमा शताब्दीमा जुन उनले ब्रिटिस पार्लियामेन्टबाट चार्टर लिएर यताको व्यापार गर्ने जुन मोनोपोलीहरू उनीहरूले पाएको थियो चार्टरबाट, 1813 मा त्यो चार्टर रिन्यू गर्दाखेरि उसलाई चीनको व्यापार र चियाको व्यापारमा मात्रै मोनोपोली कायम गरेर अरू व्यापार खुला गरिदियो कि युरोपियनहरूले पनि ब्रिटिसरहरूले पनि अरू व्यापार गर्न पाउँछ। त्यसमा उसलाई आवश्यकता थियो कि चियाको खेती गर्ने भूमि र चीनमा व्यापार गर्ने जाने बाटोको आवश्यकता थियो। त्यो जुन बृहत नेपाल, जुन ग्रेटर नेपालको भित्र त्यो बाटोहरू सुलभ थियो। तर उसलाई यो कुरा थाहा थियो कि नेपालले सहजै रूपमा त्यो बाटोहरू पनि दिँदैन र चिया खेती गर्ने भूमिहरू पनि उनीहरूले दिँदैन। त्यसकारण उनीहरूले खिचुलो निकालेर, खै निकालेर उनीहरूले के गर्न खोजिरहेको थियो भने यसलाई कसरी लिने त यो भन्ने कुराहरू उनीहरूले सोचिरहेको अवस्था थियो। त्यस कारणले उनीहरूले जब यहाँ सेन यो पाल्पा सेन राज्य विलय भइसकेपछि पहिलो माने तैनाथवाला भएर आएका साना काजी अमरसिंह थापा यहाँ आइसकेपछि एउटा युद्धको कालो बादल मडारिन थाल्यो। उनीहरूले बुटोल र शिवराज 25 दिनभित्र छोडिदिनु, नभए यसको परिणाम अर्कै हुन्छ भनेर त्यस्तो पत्रहरू यहाँ करस्पोन्डेन्ट गरे। तर यहाँबाट नेपाल दरबारमा कुरा गर्दा गर्दै पनि उनीहरूले त्यो नबित्दै उनीहरूले 1 नोभेम्बर 1814 मा उनीहरूले युद्ध घोषणा गरे र युद्ध घोषणा गर्दाखेरि 5 ठाउँबाट उनीहरूले युद्धको नाकाहरू गरिरहेको थियो, यो यो ठाउँबाट हान्ने भनेर। र खास गरेर उनीहरूले यो बुटोल क्षेत्र पाल्पा हुँदै यसले हान्ने र काठमाडौँ यहाँबाट जाने र नेपालको जुन एउटा पाल्पा जुन गौडा थियो त्यो जुन गौडाबाट जुन पश्चिमतिरलाई हेर्ने र काठमाडौँको जुन एउटा कनेक्सन हो त्यसलाई टुटाइदिने हिसाबले उनीहरूले यसलाई धेरै महत्त्व दिएको थियो। र त्यसका महत्त्व दिनुको जाभामा जुन जितेको थियो, जाभाको हिरोको रूपमा चिनिने जुन उडलाई यो क्षेत्रबाट उनले खटाएको थियो। धेरै सोफिस्टिकेटेड हतियारहरू उनीहरूले लिएर आएको थियो। किन भन्दाखेरि योबाट दुई टुक्रा पार्न सकिन्छ नेपालको कनेक्सनलाई भन्ने कुरा उनीहरू सोचिरहेको थियो। यताबाट पनि विभिन्न ठाउँबाट जस्तो कि सरदार अमरसिंह थापा, पूर्व बडाकाजी अमरसिंह थापा उताबाट गएको थियो, बलभद्र कुँवर देहरादुनतिरबाट गरिरहेको थियो। त्यसका त्यो हरेक ठाउँबाट पूर्वतिर यो जुन ब्यारी ल्याटरहरूले गरेको थियो त्यो ठाउँतिर यो दलभञ्जन पाण्डेहरू यिनीहरू बख्तावर सिंहहरू त्यताबाट लडिरहेको खटाइएको थियो भने यहाँ चाहिँ नि जब त्यो भइसकेपछि अमरसिंह थापाको यहाँ देहावसान भइसकेपछि उसको 20 दिनपछि उनको नाति नयनसिंह थापाका जेठा छोरा उजिर सिंह थापा, जुन कि पृथ्वीनारायण शाह, बडाकाजी पृथ्वीनारायण शाहले तर्जुमा गरेको मरहट अनुसार उनीलाई पालिएको थियो र नयनसिंह थापाले पनि काँगडाको किल्लामा लड्दा लड्दै वीरगति प्राप्त गरेको थियो र उनका छोरा 19 वर्षका उमेरका उनलाई यहाँ खटाइएको थियो। त्यो हामीले त्यो खटाइएको कागज हामीले यहाँ जुन भगीरथ जैसी यहाँ थिए त्यो बखतमा जुन ज्योतिषी हुन्, उनी एउटा युद्ध सल्लाहकार पनि हुन्, उनलाई लेखेको चिठीमा तिमी यहाँ नआउनु, घर नजानु, उजिर सिंहले कर्नेल उजिर सिंह थापा त्यहाँको तैनाथी लिँदै आउनेछन्, कार्तिक 26 गते यहाँबाट हिँड्दैछन् भन्ने उनलाई लेखेको पत्रबाट के देखिन्छ भन्दाखेरि उनी पाल्पामा काठमाडौँबाट कार्तिक 26 जाँदाखेरि 1871मा त्यतातिर आएको हामीले देख्छौँ। र यहाँ आइसकेपछि बडा महाराज पृथ्वीनारायण शाहको पालाबाट युद्ध लड्न जाँदाखेरि, लडाइँ खेल्न जाँदाखेरि भक्कल गर्ने, ज्योतिषी देखाउने, यो सबै प्रचलनलाई पनि यहाँ अवलम्बन गरेर उजिरसिंह थापाले पनि ज्योतिषहरू देखाउने, कहिले जाने लडाइँ गर्न जाने, अनि भक्कल गर्दाखेरि यो जुन एउटा शयनकालीन यो अहिले हामी जुन देखिरहेछौँ 18 बाहुको अस्त्र धातुको मूर्ति, त्यो भित्र चाहिँ प्रस्तरको एउटा 16 बाहुको मूर्ति छ र त्यो जुन करिहस्त मुद्रामा त्यो उसको मुद्राहरू एउटा हातहरू खिएको अवस्थामा छ। र त्यहाँ भक्कल गरेको थियो कि यदि मैले यो जितेँ भने, यो युद्ध जितेँ, अङ्ग्रेजलाई परास्त गरेँ भने पार मैले यहाँ यो सिन्दुर जात्रा गर्नेछु भनेर जुन भक्कल गरेको थियो, त्यो मुताबिक उनीहरूले पुसमा एकपटक त्यहाँ लडाइँ गर्न त्यहाँबाट सुरु भयो। पुस 22 गते पनि जितेको छ नेपालले, तर त्यहाँ त्यसपछि फेरि वैशाख 7 गतेको छ। दुई पटक, एक पटक होइन, पटक पटक त्यो अङ्ग्रेजहरूलाई माने इस्ट इन्डिया कम्पनीको कम्पनी सेनाहरूलाई हराइएको अवस्था छ। र त्यो हुँदाखेरि त्यहाँ जब जितबाजी भयो, हाम्रा सूर्य थापा लगायत, सरदार सूर्य थापा लगायत, नकुल बानिया, यी विभिन्नहरूले लगायत 500 जना जतिले त्यहाँ शहादत प्राप्त गरेको त्यो रक्तरञ्जित समरभूमिबाट त्यहाँ विजय प्राप्त गरेकोले यो एउटा के छ, विजय स्तम्भको रूपमा यो भगवती मन्दिर हामीले देखिरहेको छौँ। र यसले के देखाउँछ भन्दाखेरि त्यत्रो सोफिस्टिकेटेड हतियारहरू कम्पनी सरकारसँग थियो, हामीसँग उनीहरूसँग त 18 पाउन्डका गोलाहरू पनि थिए, पाउन्डरहरू, तर हामीसँग त्यस्तो थिएन। तर के हुँदो रहेछ भन्दाखेरि लडाइँ भनेको चाहिँ नि हतियारले लडिँदैन, विचारले लडिन्छ। त्यहाँ आफ्नो देशका कुराहरू थियो, त्यस कारण त्यो देश र राष्ट्रियताको जुन एउटा जगेर्ना गर्ने कुरा थियो, त्यस कारणले के हुन गयो भन्दाखेरि त्यो जित हाम्रो हातमा पर्न गयो। त्यस कारण त्यसको प्रतीकको रूपमा हामीले यहाँ हरेक वर्ष यहाँ जात्रा सञ्चालन गर्दै आइरहेछौँ। र यो जात्रा कहिले सञ्चालन भयो, यो मन्दिर कहिले माने निर्माण भयो भन्दाखेरि 1872देखि सुरु गरेर 1876मा यो मन्दिर निर्माण पुरा भएको छ। मन्दिर निर्माण पुरा भएपछि अहिले मन्दिरको अगाडि भएको ठुलो घण्ट छ, त्यसमा रणकुमारीले चढाएको जुन घण्ट छ मन्दिर तयार भइसकेपछि, र 18 बाहुको जुन अष्टधातुको मन्दिर मूर्तिको जुन आसनमा दुईटा शेरहरू छ त्यो पनि 1876मा चढाइएको छ। र डमरू छ चाँदीले मोडेको चाहिने, त्यो पनि 1876मा चढाइएको छ। र उजिरसिंह थापाले राखेको जुन रथ यात्रा गर्ने, खट यात्रा गर्ने जुन खट हो, त्यसमा चाहिँ नि उजिरसिंह थापाले 1877मा चढाएको भन्ने त्यसमा उल्लेख अभिलेखहरू त्यहाँ उत्कीर्ण गरिएको छ। त्यसकारण यो जात्रा त्यसबाट सुरु भयो। अब फेरि कुरा उठ्न सक्छ कि यो चाहिँ नि महिषासुर मर्दनीको जुन मूर्ति हो त्यसलाई रण उजेश्वरी किन भनियो त, यसको नामाकरण किन गरियो भन्दाखेरि यो परापूर्वकालदेखि, लिच्छवी कालदेखि, मानदेवको पालादेखि हामीले भगवतीको रूपमा लिएका छौँ। विजयश्री भगवती भने विजयश्री भन्ने मानदेवको श्रीमतीको नाममा राखिएको छ। त्यस कारण त्यो परम्परालाई पनि यहाँ लिएर आइएको छ। र त्यस कारणले रण उजिर सिंहको ठाउँमा रण उजेश्वरी भगवती भनेर यसलाई नामाकरण गरी यसलाई गुठीहरू राखिदिएको छ। र जुन रणकुमारीको जुन सती जाने बखतमा करिब 2700 जति रकमहरू राखिदिएर यहाँका गुठीहरू व्यवस्था गरिएको छ। र यहाँका पुजारीहरूको पनि अचम्मको कुराहरू छ। किन भन्दाखेरि हिन्दू म्याथोलोजीमा यो मन्दिरहरू बनेको छ र मन्दिरको अझ पनि यसको राम्रो पक्ष के छ भन्दाखेरि यो दुर्गा पाञ्चायनको रूपमा छ। हिन्दू म्याथोलोजीमा जब बिचमा दुर्गा हुन्छ, सूर्य, नारायण, महादेव, शङ्कर, शिव र गणेश, यो चाहिँ नि पञ्चदेवता जुन 5औं शताब्दीमा ब्रह्माको महत्त्व कम हुँदै गयो, तर यो पञ्चदेवताको धेरै महत्त्व बढ्दै आयो। त्यस कारण यहाँ जुन बिचमा दुर्गा छ, यो दुर्गा पाञ्चायनको रूपमा यसलाई स्थापित गरियो। र दुर्गा पाञ्चायनको स्थापित गरिसकेपछि दुर्गाको पूजा चाहिँ नि मातृमण्डल ज्ञान भएकोले मात्रै यसको पूजा गर्ने एउटा हाम्रो विधि विधान बराहमिहिरले लेखेको छ। त्यस कारण त्यो अनुसार मयूर वर्ण विहार, ललितपुरको मयूर वर्ण विहारबाट अहिलेका पुजारीका पुस्ताहरूलाई यहाँ ल्याएर पूजाहरू गर्दै आइरहेको अवस्था छ। त्यस कारण यो के छ भन्दाखेरि यो एउटा राष्ट्रियतासँग जोडिएको, हाम्रो नेपालको विजयसँग जोडिएको, विजयश्रीसँग जोडिएको यो मन्दिर हो। यो तानसेनीलीहरूको मात्रै होइन, यो पाल्पालीको मात्रै होइन, यो आञ्चलिक मात्रै होइन, यो प्रदेशको मात्रै होइन, यो राष्ट्रिय एउटासँग जोडिएको कुरा हो। त्यस कारण के छ भन्दाखेरि यसलाई पहिचान भन्नेलाई भन्ने गर्छन् कि हो र लडाइँ भएको हो र हामीले विजय प्राप्त गरेको हो र जितगढीमा भन्ने कुरा पनि आउँछ। त्यसको चाहिँ नि खास मेन क्यासल फोर्टको रूपमा रहेको नुवाकोट गढी, काठे गढी, त्यसको सहायक गढीको रूपमा जुन हाम्रो जितगढी छ यसको चाहिँ नि जोडिएको छ। त्यस कारण यो धेरै विद्वानहरूले लेखेका छन्, विदेशी विद्वानहरूले।
तर लेख्दाखेरि के छ भन्दाखेरि बुटोलमा नेपालले जितेको भन्ने छैन। बर्सात भयो, औलो लायो, जनरल रिट्रिट गरियो, अनि त्यसलाई नै माने कपी गरेर लेख्ने धेरै विद्वानहरूले के छ भन्दाखेरि त्यही नै लेखिरहेको छ। तर अब हामीले के छ भने हाम्रो इतिहास हामीले लेख्न पर्ने कुरा छ। हामीसँग खोजेर दस्तावेजहरू, लिखित दस्तावेजहरू खोजेर लडाइँ कहिले भयो, साहित्य यहाँबाट कहिले निकालेर गयो, कतिचोटि जित्यो भन्ने कुराहरू अब हामीले इतिहास लेख्न पर्नेछ। त्यस कारण अहिलेसम्म हामीलाई के छ भन्दाखेरि बुटोलमा नेपालले जित्यो, त्यस्तो हेर्न कम्पनी सरकार जस्तो बलियो, कहिले पनि सूर्य नअस्ताउने त्यसको देशको इकोनोमिक इन्जिनको रूपमा रहेको इस्ट इन्डिया कम्पनीलाई जित्यो भन्दाखेरि सबैलाई अचम्म लाग्ने कुरा छ। तर इतिहास भनेको अरूले लेखेर हुँदैन। लाहुरे प्रथा जहाँ सुरु भयो, बलभद्रका कुराहरू त्यहाँ म्यानेजमेन्टहरू तयार भयो। तर हामीले जितेको ठाउँमा हाम्रो इतिहास अब हाम्रो विद्वानहरूले लेख्न पर्ने हो, विद्यावारिधि गर्नेले लेख्न पर्ने हो। यसलाई प्रश्न चिन्ह लाउने कुराहरू छैन। खोज्न पर्यो, कागजहरू छ, त्यसका कागजहरू छ, यहाँबाट साहित्य निकालेर गएका मितिहरू छन्, लडाइँ लडेका कुरा छन्, त्यहाँ वीरगति प्राप्त गरेका कुराहरू छन्, त्यसमा जितेका कुराहरू पनि छन्। एक पटक होइन, पटक पटक हामीले जितेको छौँ। र अर्को कुरा त के छ भने जबकि बुटोल र शिवराजको विषयमा लडाइँ सुरु भयो, त्यही विषयमा खसपस भयो। 1805मा जुन भएको सन्धिलाई पनि तिनीहरूले लत्याएर दुईवटा बिचको सन्धिमा 5 नम्बर धारामा के छ भन्दाखेरि केही खटपट भयो भने दुई पक्ष गरेर हामी छुट्याउने, यसलाई मिलाउने भन्ने कुराको त्यो धाराले पनि लत्याएर उनीहरूले के गर्यो भन्दाखेरि त्यो जुन 1814 नोभेम्बर 1 तारिकको दिन हास्टिङको मार्कसले उसलाई के गर्यो, युद्ध घोषणा गर्यो। तर बेलायत जस्तोले के गर्यो भन्दा त्यो त इकोनोमिक इन्जिनको रूपमा मात्रै थियो, किन लडाइँ सुरु गरेको भन्दाखेरि 5वटा बुँदा त्यो रवान्डाले त्यहाँ प्रस्तुत गरेको छ। नेपाललाई सिकाउने त्यो वार माने वारफेयर गर्ने जुन इच्छा भएको मान्छेलाई यस्तो हुन्छ ब्रिटिसलाई सिकाउने र उसले चाहिँ रणजित सिंहसँग मिल्ला कि भनेर त्यसको बाटो छेक्ने, यी विभिन्न कुराहरू त्यहाँबाट सिल्क रोडतिर गएर त्यो व्यापार, चिनको व्यापारलाई पनि बढाउने हिसाबले यो भनेर 5वटा बुँदा उसले स्पष्टीकरण रूपमा दिएको थियो। त्यस कारण यो चाहिने युद्ध भनेको के हो भन्दाखेरि यो जहिले कहिले कहिले हामीहरू हुन्छौँ, राष्ट्रियता हाम्रो तरलता आउन सक्छ। कहिले कहिले हामीहरू अहिले देख्छौँ नि, हामी के देख्छौँ भन्दाखेरि सानोतिनो रेन वाटर कलेक्सन, शौचालयको रूपमा पनि हामीले अरूको मुख ताक्न पर्ने हुन्छ, दातृ संस्थाहरूको मुख ताक्न पर्ने हुन्छ। तर हामीहरूले तिनीहरूलाई त्यतिखेर त हामीहरूले जितेको ठाउँ हो। त्यति मात्रै होइन, 1857को जब गरत भयो जङ्गबहादुरको पालामा, त्यतिखेर पनि उनीहरूको नाक बचाइदिएको इस्ट इन्डिया कम्पनीको। हामीले पटक पटक first great war, second great वारमा हामीले हाम्रो आमा दिदीबहिनीको सिन्दुर मात्रै पुछिएको छैन, श्री तीन चन्द्र भनेको ट्याग भएको माने मेसिन गनहरू, कम्बलहरू, चियाहरू हामीले सबै यहाँसम्म कि हाम्रो फन्डबाट पैसा पनि गएको छ। एम्बुलेन्स 1 2 भन्ने पनि हामीहरूले त्यहाँ एम्बुलेन्सहरू पनि दिएको अवस्था छ। त्यस कारण अहिलेको युवाहरूलाई हामीले यो माने ट्रान्सफर्मेसन गर्नुपर्छ, उनीहरूको पोल्टोमा यो राखिदिनुपर्छ कि हामी पनि त्यसरी लडेको हो। त्यस कारण अहिले हामी देख्छौँ नि, इस्ट इन्डिया कम्पनी एउटा इतिहासमा मात्रै सीमित भएको छ, नेपाल त नेपालै भएर बसिरहेको छ। त्यस कारण यी कुराले, त्यही भएर युद्ध भनेको के छ भने विचारले लडिन्छ, हतियारले लडिँदैन। यस कुराले यो चाहिने जुन मोनुमेन्ट हो, यो हाम्रो एकदमै विश्वलाई चिनाउने। अहिले हामी देखिरहेछौँ नि, why Nepali आर्मीलाई किन इच्छा गर्छ त शान्ति सेनामा हाम्रो अहिले यतिको इन्भल्भमेन्टहरू छ र हाम्रो ब्रिटिस फौजमा पनि छ, इन्डिया फौजमा हामीले त दुईतिर बाँडेर लयो त्यो फौजलाई पनि, तर किन लयो? लेखेको छ उनीहरूले, ब्रिटिसरहरूले आफ्नो किताबमा, उनीहरू चाँडै तयार हुन्छन्, इमान्दारता छन्, आफ्नो काममा एकाउन्टेबिलिटी छ, त्यस कारण उनीहरूलाई राख्नुपर्छ भनेर सिफारिस गरेपछि मात्रै हाम्रो अहिलेसम्म हामीले गरिरहेछौँ। त्यसमा के छ भन्दाखेरि युद्ध भनेको विभीषिका हुनसक्छ, तर त्यो समरमा पनि के हुन्छ भने सौन्दर्यता हुन्छ नि। त्यस कारण हामीले जहिले पनि भन्ने गर्छौँ कि समर सौन्दर्यका नायक उजिर सिंह थापा भन्छौँ समरको कुराहरू। त्यस कारणले यो जुन एङ्ग्लो नेपाल वार हो, यो हाम्रो सम्पत्ति पनि हो। लडाइँ भनेको त मान्छे मर्छ, त्यहाँ लडेको साहस प्राप्त गर्छ, वीरगति। मान्छे त अहिलेको तथ्याङ्क अनुसार 17 सेकेन्डमा एक एकजना मरिरहेछ। त्यो मराइ भनेको देशको लागि हो। त्यस कारण ती पुर्खाहरूको जुन रगत पसिनाले सिर्जिएको जुन हाम्रो एउटा अहिले देश छ, हाम्रा जुन एउटा गौरवहरू छन्, त्यो प्रतीकको रूपमा यो भगवती मन्दिर रहेको छ र जितगढी रहेको छ, नुवाकोट गढी रहेको छ, काठेगढीहरू रहेछ, बाकुमगढी रहेको छ।
माथागढी रहेछ, बल्याङगढी रहेको छ। अहिले उनीहरूले हेर्न आउनु छ, ब्रिटिसहरू लजाउला हाम्रो हेर्न आउनलाई, ए हामी हारेको ठाउँमा के हेर्न जाने। तर त्यो ब्रिटिसहरूले त्यतिका उपनिवेश बनाएका देशहरूले हामी जस्तोलाई उपनिवेश बनाउने देशलाई त्यस्तो कन्दरामा कसरी जित्यो हँ भनेर हेर्न आउन सक्छ। त्यस कारण यसलाई के छ भने वारफेयर पर्यटनको रूपमा पनि हामीले लिएर जान सक्छौँ। हाम्रो किल्लाहरू, गढीहरू, आडहरू, मोडाहरू कस्ता थिए त? हाम्रो ढाक्रे फौज भन्छौँ कि हामीले, त्यही हो यसमा सबभन्दा पिपुल पार्टिसिपेसन भन्ने कुराहरू त्यहाँ छ। डोको बोकेर उनीहरूलाई के रसद पानी पुर्याउनु पर्छ त्यो कुरा गरेको हो। पहिला जस्तो अहिले जस्तो हामीहरूको जुन फर्मेसनहरू छ, ब्यारेकहरू त्यस्तो थिएन होइन। कोही चाहिने त्यस्तो एउटा थियो, माने एउटै ठाउँमा एकीकृत थियो भने कोही चाहिने के थियो भन्दाखेरि चाहिँदाखेरि प्रयोग गर्ने, सबैले जनताले गर्ने कुराहरू त्यस्तो थियो। त्यस कारण ती कुराहरू हाम्रो जुन सेनाको पहिलादेखिको एउटा लिगेसी छ नि, त्यो जुन हाम्रो छ, त्यस कारण योसँग पनि जोडिएको छ। जनतासँगको जुन पार्टिसिपेसन हो, सहकारी, यो जात्रामा देखिन्छ। हजारौँ मान्छेहरू ठाउँ ठाउँबाट आउँछन्, सेनाहरू घुम्छ, सेनाको ब्यारेकभित्र चाहिँ यो भगवतीको जात्रा जान्छ, त्यहाँ आफ्नै तरिकाको पूजा हुन्छ, सेनाले बोक्छ त्यहाँ जाने बेलामा, आफ्नो परिसरभित्र लैजाने बेलामा। त्यस कारण यो के छ भन्दाखेरि यसमा जोडिएको राष्ट्रियता हो, यसमा हाम्रो गौरव जोडिएको छ। त्यसकारण यसलाई चाहिँ नि हाम्रो तानसेनीलीको मात्रै होइन, पाल्पालीको मात्रै होइन, आञ्चलिक मात्रै होइन, प्रदेशको मात्रै होइन, यो त राष्ट्रिय पर्वको रूपमा हामीले मान्नुपर्छ। र यसलाई चिनाउनुलाई अब त सजिलो छ। अहिले हामी स्कुलहरूमा हामीहरूले विषयवस्तु राख्दाखेरि, सोसल स्टडीका कुरा राख्दाखेरि बाहिरको पनि पढ्नुपर्छ, हामीले त्यसलाई निषेधको लागि निषेध गर्न मिल्दैन, तर हाम्रा यहाँको कुरा त राख्नु पऱ्यो नि। हाम्रो युवा र विद्यार्थीहरूलाई त यो हुनु पऱ्यो कि हाम्रा पुर्खाहरू पनि यसरी लडेको, शिक्षा भनेको त त्यो हो नि। अहिले यहाँ आउँदाखेरि हामी देखिरहेछौँ, यो यहाँ मोनुमेन्ट छ एउटा, यो जय स्तम्भ, त्यो सेनाले नै बनाएको हो, गरुड दलले। समुद्रगुप्तको छ यस्तो कीर्ति स्तम्भ हाम्रो त्यहाँनिर सिजामा छ, तर यो सबभन्दा पहिला हो यो जय स्तम्भ, के भयो कस्तो भयो भनेर यहाँ लेखिएको छ। त्यस कारण यसलाई देख्दा पनि केही युवाहरूलाई यस्तो हुनु पऱ्यो कि हामी पनि यसरी लडेको, लड्नु खराब हुनसक्छ तर देशको लागि लड्ने भन्ने कुरा ठुलो कुरा हो। त्यस कारण अबको चेतनाहरूलाई हामीले युवा पुस्ताको पोल्टोमा, विद्यार्थीको पोल्टोमा, यहाँसम्म कि शिक्षकहरूको पोल्टोमा पनि लैजानुपर्छ, प्राज्ञिकहरूमा पनि लैजानुपर्छ। किन भन्दाखेरि राष्ट्रिय गौरवका कुराहरू पुल पुलेसो मात्रै होइन, बाटो मात्रै होइन, हाम्रो स्वाभिमानता, सार्वभौम र हामीले गरेका कुराहरू पनि त्यो राष्ट्रिय गौरवमा कुरा हुन्छ। त्यस कारण यसलाई, यो दिनलाई हामीले राष्ट्रिय पर्वको रूपमा बिदा दिएर, ए किन बिदा दियो त एउटा विद्यार्थीले झापाकोले भन्न सक्छ नि, ए यसो भएको रहेछ, ब्यारी ल्याटर उताबाट लडेर हामी त हारेको अवस्था थियो, अक्टरलोनी उताबाट लडेर हामी हारेको अवस्था थियो, तर त्यहाँ त जितेको रहेछ नि भन्ने कुरा उनीहरूलाई थाहा हुनु पर्यो। त्यसमा अहिले जति पनि हामी शक्ति राष्ट्रको हामीले यसो गरेछ उसो गरेछ भनेर भन्ने विद्यार्थीहरूमा, युवाहरूमा छ नि, हामी पनि यसो गरेको थियौँ, हामी पनि गर्न सक्दा रहेछौँ भन्ने कुराहरू यसलाई लिएर आउनुपर्ने हुन्छ। यति हो।
म वास्तवमा नेपाली सेनाबाट जागिर खाएको रिटायर्ड पेन्सनर, तर मभन्दा उहाँ ठुलो बालवाला एउटा आर्मी जेनरल हुनुभएको मैले महसुस गरेँ। उहाँको शब्दबाट, एउटा मिलिट्री भ्यू पोइन्टबाट एउटा राष्ट्रको एकताको लागि लगायतका कुराहरू जुन उहाँले एउटा हामीलाई एउटा सिकाइदिनु भएको छ, really Nirmal sir, you are great general, thank you so much. अब मैले निर्मल सरकै कुरालाई म फुटनोट्स लिएर के बोल्छु भन्दा, ब्रिटिस धेरै बाठो थियो, उसले आफू हारेको, आफू मरेको, तिनका जर्नलहरू भागेको युद्धको बयानै गरेन। मैले योभन्दा अगाडिको एपिसोडमा बोलेको छु, हामीले टिस्टादेखि यो पश्चिमको भेरी नदी इलाकाको युद्धहरूमा Vijaypur front, Makwanpur front, Butwal फ्रन्टमा यिनीहरूको पित्त छाड्ने गरेर बुटोलबाट कर्नल उजिर सिंह थापा, मकवानपुर फ्रन्टबाट कर्नल रणवीर सिंह थापा र विजयपुरको फ्रन्टबाट काजी बख्तवार सिंह बस्नेत, यी भीमसेन थापाकी सन्तति भतिजा थिए। यिनीहरूले यस्तो पिटेका छन्, यो सेक्टरको ब्रिटिसले इतिहास लेख्दैन, यहाँ केही पनि गर्दैन, ती पात्रहरूको केही पनि यसले बखान गर्दैन। जुन क्षेत्रमा नेपालीले युद्ध हार्यो, हामीले सतलजदेखि महाकाली, उनीहरूले भन्छ काली, सम्मको भूभाग छोडेर आउनु पर्यो हारेर। तीभित्रको पात्रलाई, त्यो भित्रको युद्धलाई वीर बनाइदिएर ब्रिटिस आफू महावीर हुन्छ। तिनका शालिग राखिन्छ, त्यहाँ मोनुमेन्ट्सहरू राखिन्छ। यो कति फटाइन्छ यो चिजहरू। निर्मल सरले भनेको जस्तै मैले पटक पटक लेख्दै आएको छु, बोल्दै आएको छु यो चिजहरू। अहिले हामी हारेको युद्धहरूलाई विजय महोत्सव बनाउन हामी महाकाली पारी जान्छौँ, तर जितेका युद्धहरू खोइ त म कर्नल रणवीर सिंह थापाले मेजर जनरल मार्लेलाई लखटेर लडाइँबाट भागेको संसारको सैनिक इतिहासको पहिलो त्यो एउटा रेकर्ड हो त्यो। समनपुर बारा पर्साको फ्रन्टबाट त्यत्रो पिटेर त्यत्रा यिनीहरूलाई मारेर खेदेको, किन नेपालले जेनरल रणवीर सिंह थापालाई किन सम्झिँदैन? उजिर सिंह थापालाई पनि स्थानीय एउटा यो पाल्पावासी तानसेनवासीले मात्रै किन सम्झिन्छन्? खोइ त नेपाली सेनाले किन हेर्दैन चिजहरू? हामी महाकाली तरेर जुन क्षेत्र हामीले हार्यौँ ती क्षेत्रको लडाइँको अहिले बयान गरेर ब्रिटिसले चाहिँ यो जिटर ट्याक्टिक्स भन्छ, स्यालले जस्तो हामीलाई बेकुफ बनाएर हरेक युद्धमा आफू महावीर हुनको लागि आफ्नो दुश्मनलाई वीर बनाउनै पर्छ, नत्र भने त्यो विजेता गनिँदैन भन्दा हामी जुन क्षेत्रमा हार्यौँ त्यो हार्नेहरूलाई वीर बनाएर ब्रिटिस आफू महावीर भयो र त्यो ब्रिटिसको डिफेन्स मिनिस्ट्रीले लेखेको किताबमा उनीहरूले कन्सेन्ट दिएको किताबलाई यहाँ पठाएर त्यो किताब उल्था गरेर हामी अहिले विद्वान प्राज्ञ प्रोफेसर भएर त्यसको कहानी बताइरहेको छौँ। म एब्सोल्युटली I support हाम्रो निर्मल सरलाई। It has to be review. हामी जाउँ स्थलमा, इतिहास हामीले हेरौँ, लेखौँ, हामी बसौँ, जनतालाई थाहा छ यो कुरा। कुनै पिएचडी गर्नु पर्दैन चिज गर्नलाई, कुनै विज्ञ हुनु पर्दैन। सो that आज हामी समाजको आवाज डट कमबाट जनताको इतिहास जनतालाई सुनाउन हामी यहाँ आएका छौँ। र पक्कै पनि 20 वर्षीय डिभिजन कमान्डर अहिलेको हिसाबले कर्नल रणवीर सिंह थापा, उज्जैन सिंह थापा, उनले 3000 जति फौज लिएर यो फ्रन्टबाट करिब 13,000को फौज बोकेर आएको ब्रिटिस, जुन अघि निर्मलजी सरले भन्नु भइसक्यो, एउटा जावा लगायतको युद्धहरूमा एउटा नायक भएर चिनेर आएको मेजर जनरल सुलिभन वुडको टोलीलाई नेपालीको एउटा वीरता चखाएर खेदेर भगाएर दुनियाँ गरेर एउटा जितेको एउटा पाल्पाको एउटा तानसेनको एउटा आफ्नै इतिहास छ। पाल्पाको यो सेन राजाहरूको इस्टाब्लिस यहीँबाट हुन्छ। यो सेनहरू पहिला इन्डियन हुन् यिनीहरू, त्यसपछि आएर नेपाल अङ्ग्रेज युद्धको विजय थालनी यहाँबाट हुन्छ। र मैले यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, नेपाल अङ्ग्रेज युद्धमा फेरि पनि पश्चिममा राप्ती नदीदेखि पूर्वको टिस्टा नदीसम्म ब्रिटिसले पिटाइ खाएर भागेका छन्। त्यसमा उसले लेख्दैन, एउटा कप पनि लेख्दैन यसमा हो। त्यसपछि इमिडिएट अर्को फ्रन्ट भनेको काली नदी, महाकालीदेखि हाम्रो सिमना उतिखेर सतलज थियो, त्यो इलाकामा हामीले हारेका हौँ, लाज मान्नै पर्दैन। यो पहिलो फेजको कुरा भयो यो। अब त्यसपछि जब हामीले मलाउमा अन्तिमचोटि युद्ध लड्छौँ, मलाउको चाहिँ देउथलमा सरदार भक्ति थापा, तिनी एउटा पीडित पात्र हुन्, काल्पनिक पात्रहरूलाई यहाँ विभूति बनाइएको छ, तर उनी त 73 वर्षमा लड्दा लड्दै मरेका 73 वर्षीय युवालाई किन देशले सम्झिँदैन, किन यसलाई राष्ट्रिय विभूति मान्दैन? तिनले वीरगति प्राप्त गरिसकेपछि त्यो मलाउ सेक्टरको गढवालको लडाइँ क्लोज हुन्छ र बडाकाजी अमरसिंह थापा र तिनका मित मेजर जनरल डेभिड अक्टरलोनीको बीचमा एउटा सम्झौता हुन्छ। म यहाँलाई दोहोऱ्याउँछु, बडाकाजी अमरसिंह थापाको छोरा रामदास थापा र मेजर जनरल अक्टरलोनीको छोरा जुनियर अक्टरलोनीको मित लगाइयो। यो अङ्ग्रेजले चाहिँ एउटा स्यालले जस्तो गरेर कहाँबाट हात छिराएर यो मुटु झिक्नलाई गरेको एउटा मित्रताको साइनोले, जुन यो ब्रिटिसले नेपाललाई खेलाएर मूर्ख बनाएर मित लगाइदियो, त्यो मितको नाताले ब्रिटिसहरू पश्चिम मोहडामा महाकाली पश्चिम छिर्न पाए। हुँदाहुँदा तिनैले त्यो प्रदेश खाए र अन्तमा हाम्रो सम्झौता एग्रिमेन्ट 1815को एग्रिमेन्ट पनि त्यही मलाउ किल्लामा हुन्छ, बडाकाजी अमरसिंह थापा र मेजर अक्टरलोनीको बिचमा। त्यसपछि हामीले पुरा जमिन सतलजदेखिको कालीसम्म हामीले खाली गर्छौँ।
यो पहिलो फेज सकिन्छ। त्यसपछि नेपाल अङ्ग्रेज यतिले पनि मान्दैन अङ्ग्रेज। त्यसपछि नमानेपछि उसलाई एउटा सन्धिमा, निर्मल सरले भन्नुभएछ हामीलाई एउटा उनीहरूले सन्धिमा उसलाई गराउनु थियो। त्यसपछि फेरि मलाउ फ्रन्टको विजेता मेजर अक्टोलिनलाई फेरि यो मकवानपुर साइडबाट ल्याइन्छ, because he was the only victor there. हुन त हाम्रो अब अरूले पनि जितेका छन् भन्दाखेरि त्यसपछि फेरि दोहोऱ्याएर मकवान फ्रन्टबाट यो हमला अगाडि बढेपछि हामीले हरिहरपुर गढीमा नराम्रोसँग हार्छौँ र त्यो मकवानपुरमा युद्ध नहुँदै नेपाल सरकार was compelled to sign on the यो सुगौली ट्रिटी भन्दा हामीले यसरी दोस्रो फेजमा पनि हामी तिनै बडा काजी अमरसिंह थापाको मिथ मेजर जनरल अक्टोलोनीको दोस्रो तहको हमला, उनी मलाउबाट यो मकवानपुर फ्रन्टमा आउँछन् र हामी बाध्य हुन्छौँ, हामीले सुगौली सन्धि सही गर्छौँ। तर यहाँका काठमाडौँ केन्द्रित विद्वान भनाउँदाहरूले सुगौली चाहिँ मकवानपुरमा छ भने मैले कति लाएर खोजी छैन मकवानपुरमा। यो सुगौली भन्ने स्थान अहिलेको रक्सोलबाट करिब 40 किलोमिटर पश्चिममा, जहाँ उनीहरूको ब्रिटिसको अस्थायी ब्यारेकहरू पनि रहेछ, पहिला अफिसर पनि रहेछ, त्यहाँ गएर छौँ सन्धि। हामीले त्यो चाहिँ मेजर अक्टोलिनलाई चन्द्रशेखर उपाध्याय, गजराज मिश्र र काजी बख्तावर सिंह थापाहरूले गएर त्यहाँ यो हेटौँडाको हर्नामाडीमा गएर हामीले त्यहाँ पेस मात्रै गरेका रहेछौँ भन्दाखेरि यो आदि इत्यादिबाट एउटा नेपालको गौरव एउटा थाम्नको लागि एउटा विजयको प्रतीकमा भन्दा पछाडिको यो मन्दिर मात्रै नभएर यो सेनाको एउटा विजयको स्तम्भ हो यो रणउजेश्वरी मन्दिर। र यस विषयमा यहाँ सहयोग पुर्याइदिनु हुने स्थानीय गोरखदल बटालियन, गोरखदल गणका गणपति लेफ्टिनेन्ट कर्नल प्रमुख सेनानी सुरज थापाज्यू र मेजर मनोज डङ्गोलज्यू लगायत सबैलाई मैले धन्यवाद दिन चाहन्छु। धन्यवाद।
समाजको आवाज.com।